नमस्कार दर्शक महानुभावहरू, म कार्यक्रम सञ्चालक धनबहादुर रावल। तपाईहरूले हेर्दै गर्नुभएको छ धनको खण्डन अनलाइन टिभी। आज साउन 8 गतेका देशैभरका मुख्य मुख्य समाचार ल्याएर म तपाईहरूको माझ उपस्थित भइसकेको छु। अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई लाइक गरिदिनुहोस् भन्दै कुन ठाउँबाट हेर्दै गर्नुभएको छ, भिडियो कस्तो लाग्छ जरुरी रूपमा कमेन्ट गरिदिनुहोस् भन्दै लागौँ आजका मुख्य मुख्य समाचारको साथमा। भक्तपुरमा रुख ढलेर बसलाई किच्दा 16 जना घाइते भएका छन्। घाइते मध्ये 6 जनाको अवस्था गम्भीर रहेको भक्तपुरका प्रहरी प्रमुख शिवकुमार श्रेष्ठले जानकारी दिनुभएको छ। एमालेका सांसद भीम रावलले भारतले सेनाका लागि ल्याइएको नयाँ योजना अग्निपथ योजना अन्तर्गत नेपाली युवालाई गोर्खा सैनिकमा भर्ती गरेमा गोर्खा सन्धि खारेज गर्न प्रक्रिया अगाडि बढाउनु पर्ने बताउनु भएको छ। चालु आर्थिक वर्ष 2069/80 को मौद्रिक नीतिको पहिलो कारोबारमा सेयर बजारको उच्च अङ्कले बढेको छ। सेयर बजार परिसूचक नेप्से आज आइतबारमा 21.105 अङ्कले बढेर 2068.51 बिन्दुमा पुगेको हो। नेकपा एमाले सरकारको बालबालिकाको उचित व्यवस्थापन गर्न नसकेको आरोप लगाइएको छ। प्रतिनिधि सभामा आज बोल्दै एमालेकी सांसद विधान भट्टराईले बालबालिकामा कार्यरत सहयोगीलाई निर्धारित तलब सरकारले नदिएको भन्ने सरकारको ध्यान आकर्षण गराउनु भएको छ। वन तथा वातावरण मन्त्री प्रदीप यादवले विकासका लागि मन्त्रालय बाधक नबन्ने बताएका छन्। भरतपुर महानगरपालिकाले आज आयोजना गरेको भरतपुर विकास सम्बन्धी बहस कार्यक्रमलाई सम्बोधन गर्दै उनले वनका कारण रोकिएका विकासका आयोजना अघि बढाउने बताउनु भएको छ। मधेस प्रदेश सरकारले स्थानीय संरचना निर्माण तथा प्रहरी समायोजनको विषयमा सङ्घीय सरकारको ध्यान आकर्षण गराइएको छ। मुख्यमन्त्री लालबहादुर राउतले को नेतृत्वको टोलीले काठमाडौँ पुगेर प्रधानमन्त्री शेरबहादुर देउपालाई भेटेर ध्यान आकर्षण गराएको हो। राष्ट्रिय प्रजातन्त्रका पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले अहिलेको हिँडिरहेको बाटोबाट देश दुर्घटनामा जाने चेतावनी दिनुभएको छ। देशलाई विकास र समृद्धितर्फ लैजान नेतृत्व मात्र नभएर राजनीतिक प्रणाली परिवर्तन गर्नुपर्ने उनको जोड दिने बताउनु भएको छ। आज साउन 8 गतेका मुख्य मुख्य समाचार यहीँ सकिन्छन्। भोलि हामी यही समयमा त्यसैभरका मुख्य मुख्य समाचार ल्याएर तपाईँहरूको माझ उपस्थित हुनेछौँ। अहिलेको समाचारहरू तपाईँहरूलाई कस्तो लाग्यो जरुरी रूपमा कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै म धनबहादुर रावल बिदा हुन्छु। हस्त धन्यवाद। अहिलेसम्म भिडियो हेरेर बस्नुभएकोमा पनि धन्यवाद। शुभ दिन भन्दै म बिदा हुन्छु। धन्यवाद।